धेरै समय पहिलेको कुरा हो। एउटा निकै ठूलो र बाक्लो जंगल थियो। त्यो जंगलमा धेरै थरीका रुखहरू थिए। कतै लामा लामा सल्लाका रुख, कतै पिपलका रुख। जंगल यति बाक्लो थियो कि भुइँमा सजिलै घामको झुल्को पनि देखिँदैन थियो। जताततै हरियाली थियो, चराचुरुङ्गीहरूको चिरबिर आवाज सुनिन्थ्यो र चिसो हावा चलिरहन्थ्यो। जंगलको बीचमा एउटा सानो खोला पनि बग्थ्यो, जसको पानी ऐना जस्तै सफा थियो। त्यो विशाल जंगलको राजा एउटा शक्तिशाली सिंह थियो। त्यो सिंह निकै ठूलो थियो। उसको शरीरमा सुनौलो रौँ थियो र उसको टाउकोमा भएका लामा लामा केशले उसलाई निकै डरलाग्दो देखाउँथ्यो। जंगलका सबै जनावरहरू त्यो सिंहको नाम सुन्ने बित्तिकै डराउँथे। सिंह जब एकपटक गर्जिन्थ्यो, पुरै जंगल थर्कन्थ्यो। तर सिंह जति डरलाग्दो थियो, ऊ त्यति नै शान्त पनि थियो। शिकार गरेर पेट भरिएपछि ऊ धेरैजसो समय आराम गर्न रुचाउँथ्यो। एक दिनको कुरा हो, सिंहले एउटा शिकार गर्यो र अघाउन्जेल मासु खायो। दिउँसोको समय थियो, अलिअलि गर्मी पनि भइरहेको थियो। सिंह एउटा ठूलो र शीतल रुखको छायामा गयो। त्यहाँको भुइँमा नरम घाँस पलाएको थियो। सिंह त्यहीँ पल्टियो र केही बेरमै गहिरो निन्द्रामा पर्यो। ऊ यति मज्जाले निदायो कि उसले आफ्नो वरिपरि के भइरहेको छ भन्ने कुराको पत्तै पाएन। त्यही रुखको फेदमा एउटा सानो दुलो पनि थियो। त्यो दुलोभित्र एउटा निकै चुलबुले र बदमास मुसो बस्दथ्यो। मुसो सानो त थियो, तर ऊ निकै फुर्तिलो र चकचके थियो। उसलाई एक ठाउँमा शान्त भएर बस्न आउँदैन थियो। जब मुसो आफ्नो दुलोबाट बाहिर निस्कियो, उसले देख्यो कि जंगलको राजा त भुइँमा सुतिरहेको छ। मुसोले पहिले कहिल्यै सिंहलाई यति नजिकबाट देखेको थिएन। उसलाई अचम्म लाग्यो। उसले सोच्यो, ओहो, जंगलको राजा त कति ठूलो हुँदो रहेछ। उसको शरीर कति नरम होला। यदि म यसको माथि चढेर खेले भने कस्तो होला? मुसोलाई अलिअलि डर त लाग्यो, तर उसको बदमास मनले मान्दै मानेन। मुसो सुस्तरी सिंहको पुच्छरबाट चढ्न थाल्यो। ऊ सिंहको नरम रौँमा चिप्लदै उसको धाडमा पुग्यो। मुसोलाई त सिंहको धाड एउटा ठूलो पहाड जस्तो लाग्यो। ऊ त्यहाँ उफ्रन थाल्यो। कहिले टाउकोतिर दौडिन्थ्यो त कहिले पुच्छरतिर। मुसो निकै खुसी भयो। उसले सोच्यो, म त कति बहादुर छु, सिंहको शरीरमा चढेर खेलिरहेको छु। तर खेल्दा खेल्दै मुसोले एउटा गल्ती गर्यो। ऊ सिंहको नाकको टुप्पोमा पुग्यो र त्यहाँ चिप्लियो। चिप्लदा मुसोको सानो नङ्ग्राले सिंहको नाकमा च्वास्स भिज्यो। सिंहको मिठो निन्द्रा बिग्रियो। सिंहले एउटा डरलाग्दो गर्जन छोड्यो, घ्वार्र। सिंह झ्याप्प बिउजियो र रिसले रातो बिरो भयो। उसले आफ्नो ठूलो पन्जा हावामा घुनायो र त्यो सानो मुसोलाई झ्याप्प समात्यो। मुसो अब सिंहको मुठीमा थियो। सिंहले आफ्नो ठूलो मुख खोलेर भन्यो, ए साने, तेरो यत्रो हिम्मत, म सुतिरहेको बेला मेरो नाकमा खेल्ने? अब म तँलाई अहिले नै खाएर सिध्याइदिन्छु। मुसो त डरले थुरथुर काप्न थाल्यो। उसको सातो गयो। उसले सोच्यो, अब त मेरो मरण हुने भयो। मुसोले हात जोडेर रुँदै बिन्ती गर्यो, हे महाराज, मलाई माफ गरिदिनुहोस्। म सानो छु, मबाट ठूलो गल्ती भयो। मैले जानी जानी तपाईँलाई दुःख दिएको होइन। मलाई नखानुहोस्, मेरो सानो ज्यान बचाउनुहोस्। म कसम खान्छु, यदि तपाईँले मलाई आज छोडिदिनु भयो भने म भविष्यमा कुनै दिन तपाईँलाई समस्या पर्दा पक्कै पनि मद्दत गर्न आउनेछु। यो सुनेर सिंहलाई हाँसो उठ्यो। सिंहले हाँस्दै भन्यो, हा हा हा, हेर त यो मुसोको कुरा। त यति सानो छस्, तैले म जस्तो शक्तिशाली राजालाई के मद्दत गर्छस् र? तर जा, आज म तँलाई छोडिदिन्छु, फेरि मेरो अगाडि झुक्किएर पनि नआउनु। सिंहले आफ्नो पन्जा खोलिदियो र मुसो ज्यान जोगाएर एकै सासमा आफ्नो दुलोभित्र पस्यो। सिंहले छोडिदिएपछि मुसो झन निकै घमण्डी भयो। उसलाई लाग्यो कि ऊ निकै चतुर छ। केही दिनपछि मुसो जंगलमा फेरि बदमासी गर्न हिँड्यो। उसले देख्यो कि एउटा मोटो र भारी भालु एउटा ठूलो रुखमुनि मस्त निदाइरहेको छ। त्यो भालु पनि सिंह जस्तै घुर्दै सुतिरहेको थियो। त्यही रुखको एउटा हाँगामा एउटा बाँदर बसेर मज्जाले पाकेको केरा खाइरहेको थियो। बाँदर आफ्नो सुरमा केरा खान र बोक्रा फाल्न व्यस्त थियो। मुसोको दिमागमा एउटा नयाँ बदमासी फुर्यो। ऊ सुस्तरी भुइँबाट घिस्रिँदै भालुको नजिक गयो। भालु गहिरो निन्द्रामा थियो। मुसोले भालुको ठूलो कानमा आफ्नो तीखा दाँतले च्वास्स टोकिदियो र तुरुन्तै नजिकैको अर्को रुखको हाँगामा गएर पातहरूभित्र लुकेर बस्यो। ऐया! भालु पीडाले जुरुक्क बिउझ्यो। उसले आफ्नो कान छाम्यो, जहाँ अलिअलि दुखिरहेको थियो।
भालुले रिसले वरिपरि हेर्यो। उसले देख्यो कि ठ्याक्कै उसको माथि बाँदर हाँगामा बसेर हा हा who who गर्दै केरा खाइरहेको छ। भालुले सोच्यो, यो जंगलमा अरू कसको हिम्मत छ म सुतेको बेला मलाई टोक्ने? पक्कै पनि यो बदमास बाँदरले मलाई दुःख दिन माथिबाट टोकेर फेरि माथि चढेको हुनुपर्छ। भालुले ठूलो स्वरमा करायो, ए बाँदर, तँलाई त आज म बाँकी राख्दिन, मेरो कान टोक्ने? बाँदर त छक्क पर्यो। उसले भन्यो, ए भालुदाई, तपाईँ के भन्दै हुनुहुन्छ? म त यहाँ बसेर केरा खाँदैछु, मैले तपाईँलाई छोएकै छैन। तर भालु यति धेरै रिसाएको थियो कि उसले केही सुनेन। भालुले त्यो रुखलाई आफ्नो पुरै शक्ति लगाएर बेजोडले हल्लाउन थाल्यो। बाँदर डराएर तल हाम फाल्यो। भालुले बाँदरलाई भुइँमा पछार्यो। बाँदरले पनि आफ्नो बचाउ गर्न भालुको अनुहारमा चिमोट्न र टोक्न थाल्यो। दुवै जनावर जंगलको बीचमा लडीबुडी गर्दै एक अर्कालाई कुटपिट गर्न थाले। भालुले बाँदरलाई पछार्ने, बाँदरले भालुलाई लात्तीले हान्ने। जंगलमा ठूलो रमिता भयो। यता त्यो बदमास मुसो भने माथिको रुखको एउटा सुरक्षित हाँगामा बसेर यो सबै दृश्य मज्जाले हेरिरहेको थियो। उसले आफ्नो सानो पेट मिच्ची मिच्ची हाँस्दै सोच्यो, आहा, कस्तो रमाइलो भयो! कान टोक्ने म, तर मार खाने उनीहरू। म त कति जान्ने र चतुर छु। यो जंगलका ठूला ठूला जनावरहरू त कति मूर्ख रहेछन्। मुसोले त्यहाँ बसेर एउटा सानो फल खाँदै भालु र बाँदरको पछार पछार हेरेर आनन्द लियो। उसलाई लाग्यो कि यो जंगलको असली राजा त ऊ आफै हो, किनभने उसले ठूला ठूला जनावरहरूलाई सजिलै आपसमा लडाइदिन सक्थ्यो। दिनहरू बित्दै गए। जंगलमा सबै कुरा सामान्य जस्तै चलिरहेको थियो। सिंह आफ्नो गुफामा आराम गर्थ्यो र मुसो भने कहिले अरू जनावरलाई जिस्काउँथ्यो त कहिले रुखका हाँगाहरूमा बसेर रमाइलो हेर्थ्यो। तर एक दिन जंगलमा एउटा ठूलो खलबली मच्चियो। जंगलको बाहिरी बाटोबाट केही मानिसहरू भित्र पसे। ती मानिसहरू सामान्य मानिस थिएनन्, उनीहरू त खतरनाक सिकारीहरू थिए। सिकारीहरूका हातमा ठूला ठूला डोरीहरू, भाला र निकै बलियो नाइलनको जाल थियो। उनीहरू यो जंगलको राजा सिंहलाई जिउँदै समातेर सहरको चिडियाखानामा बेच्न चाहन्थे। सिकारीहरूले सिंह हिँड्ने बाटो निकै चलाखीपूर्वक पत्ता लगाए। उनीहरूले एउटा ठूलो खाडल खने र त्यसको माथि बलियो जाल बिछ्याएर सुकेका पातहरू र घाँसले छोपिदिए। बाहिरबाट हेर्दा त्यहाँ जाल छ भन्ने कुरा कसैले पनि थाहा पाउन सक्दैनथ्यो। सिकारीहरू नजिकैको एउटा ठूलो झाडीमा लुकेर सिंहको प्रतीक्षा गर्न थाले। जंगल एकदमै शान्त थियो, मानौ कुनै ठूलो आँधी आउनु अघिको सन्नाटा। त्यही समयमा सिंह आफ्नो शिकार खोज्दै बिस्तारै त्यही बाटोतिर आइरहेको थियो। ऊ निकै शान्त र ढुक्क भएर हिँडिरहेको थियो। उसलाई के थाहा कि उत्सुकतापूर्वक चालेको उसको हरेक पाइला खतरातिर बढिरहेको छ। जब सिंह ठ्याक्कै त्यो जाल बिछ्याएको ठाउँमा पुग्यो, उसको एउटा खुट्टा चिप्लियो र ऊ धराम्म गरेर त्यो खाडलमा पर्यो। सिंह खाडलमा पर्ने बित्तिकै सिकारीहरूले माथिबाट डोरी ताने र त्यो बलियो जालले सिंहको पुरै शरीरलाई ढाकिदियो। सिंह अचानक झस्क्यो। उसले आफ्नो शरीरलाई जालभित्र पाएपछि बाहिर निस्कन निकै बल लगायो। उसले आफ्ना तीखा नङ्ग्राहरूले जाल काट्न खोज्यो, तर त्यो जाल यति बलियो थियो कि जति बल लगायो उति नै उसको शरीरमा कसिँदै जान्थ्यो। सिंह नराम्ररी फस्यो। उसले आफ्नो पुरै शक्ति लगाएर जंगल छट्कै थर्किने गरी एउटा आर्तनाद गर्यो, घ्वार्ररररररर। त्यो गर्जनमा सधैँको जस्तो शक्ति थिएन। सिंहको त्यो पीडादायी आवाज जंगलका सबै जनावरहरूले सुने। भालुले सुन्यो, बाँदरले सुन्यो र मृगहरूले पनि सुने। तर सबै जनावर सिकारीको डरले आफ्नै ओडार र दुलोभित्र लुकेर बसे। कसैले पनि सिंहलाई बचाउने आँट गरेनन्। त्यही बेला त्यो सानो मुसो एउटा रुखको हाँगामा बसेर बदाम खाइरहेको थियो। सिंहको गर्जन सुन्ने बित्तिकै मुसोको कान ठाडो भयो। उसले तुरुन्तै चिन्यो, ओहो, यो त सिंह महाराजको आवाज हो। उहाँ पक्कै पनि कुनै ठूलो समस्यामा पर्नुभएको छ। मुसोलाई केही दिन अघिको कुरा सम्झना आयो, जब सिंहले उसलाई आफ्नो पन्जाबाट मुक्त गरिदिएको थियो। मुसोले आफैलाई भन्यो, मैले सिंह महाराजलाई वाचा गरेको थिएँ कि सङ्कटको बेला म मद्दत गर्न आउनेछु। आज त्यो वाचा पूरा गर्ने समय आएको छ। मुसो बिना कुनै डर बिजुलीको गतिमा सिंहको आवाज आएको दिशातिर दौडियो। जब मुसो त्यो खाडलको नजिक पुग्यो, उसले देख्यो कि शक्तिशाली सिंह जालमा नराम्ररी बेरिएर भुइँमा छटपटाइरहेको छ। सिंहका आँखामा डर र हारको भाव थियो। सिंहको त्यस्तो अवस्था देखेर मुसोको मन रुन थाल्यो।
मुसोले खाडलको किनारमा उभिएर बिस्तारै भन्यो, महाराज, नडराउनुहोस्, म आएको छु। म तपाईलाई यो समस्याबाट बाहिर निकाल्छु। सिंहले मुसोलाई देख्यो र मसिनो स्वरमा भन्यो, ए साना साथी, म त आज सकिने भएँ। यो जाल निकै बलियो छ। सिकारीहरू मलाई लिन आउँदैछन् होला। तिमी सानो छौ, तिमी यहाँबाट भाग, नत्र उनीहरूले तिमीलाई पनि कुच्चिदिनेछन्। मुसोले दृढताका साथ भन्यो, होइन महाराज, म तपाईलाई एक्लै छोडेर जाँदिन। अस्ति तपाईले मलाई जीवन दान दिनुभयो, आज म तपाईलाई बचाउँछु। तपाई बस शान्त भएर बस्नुहोस्।
मुसोले देख्यो कि जालका डोरीहरू निकै मोटा थिए, तर मुसो डराएन। उसले आफ्नो तीखा तीखा र साना दाँतहरूले जालको एउटा डोरीलाई समात्यो र कटर कटर गर्दै काट्न थाल्यो। मुसोका साना हातखुट्टाहरू कामिरहेका थिए, तर उसको ध्यान बस डोरी काट्नमा थियो। एउटा डोरी काटियो, त्यसपछि अर्को अनि अर्को। मुसोले निकै छिटो छिटो काम गरिरहेको थियो। समय निकै कम थियो। परबाट सिकारीहरूको कुरा गरेको र उनीहरूको गाडीको आवाज बिस्तारै नजिक आइरहेको सुनिन्थ्यो। सिंहले मुसोको यो मेहनत देखिरहेको थियो। उसलाई विश्वासै लाग्न गाह्रो भइरहेको थियो कि जुन मुसोलाई उसले सानो फुच्चे मुसो भनेर हेपेको थियो, त्यही मुसो आज उसको ज्यान बचाउन आफ्नो ज्यान जोखिममा पारिरहेको छ। सिकारीहरू खाडलको निकै नजिक आइसकेका थिए। उनीहरू खुसी हुँदै भनिरहेका थिए, आज त ठूलो शिकार फसेको छ, अब हामी धनी हुने भयौँ। ठ्याक्कै त्यही बेला मुसोले अन्तिम डोरी पनि कपाकप काटिदियो। जाल ढिलो भयो। सिंहले मौका पाउने बित्तिकै आफ्नो पुरै शक्ति लगाएर शरीरलाई झट्कार्यो। जालका टुक्राहरू हावामा उडे। सिंह स्वतन्त्र भयो। सिंह खाडलबाट एकै पटकमा बाहिर हाम फाल्यो। सिकारीहरूले जब सिंहलाई स्वतन्त्र र गर्जन्दै गरेको देखे, उनीहरूको होस हवास उड्यो। सिंहले यस्तो भयानक गर्जन छोड्यो कि सिकारीहरूले आफ्ना भाला र जाल सबै त्यहीँ छोडेर ज्यान जोगाउन जङ्गलको बाहिरतिर कुलेलाम ठोके। उनीहरू यति डराएका थिए कि फेरि कहिल्यै त्यो जङ्गलमा फर्केर आउने आँट गरेनन्। तिमी नभएको भए आज म यो जङ्गलमा हुने थिइनँ। मुसोले मुस्कुराउँदै भन्यो, महाराज, साँचो साथी त उही हो जो अप्ठ्यारोमा काम आउँछ। आज मैले आफ्नो वाचा मात्र पूरा गरेको हुँ। सिंहले मुसोलाई सुस्तरी आफ्नो पन्जाले उठाएर आफ्नो टाउको लामो जुरोमा बसाइदियो। आजदेखि तिमी मेरो सबैभन्दा मिल्ने साथी हौ। यो जङ्गलमा तिमीलाई कसैले पनि दुःख दिने छैन। त्यसपछि सिंह र मुसो सँगै मिलेर बस्न थाले। जङ्गलका अरू जनावरहरू, त्यही भालु र बाँदर पनि यो अनौठो जोडीलाई देखेर छक्क परे। समय बित्दै गयो, पछि दुवैजना मरे। तर त्यो सिंह र मुसोको मित्रताको कथा वर्षौं वर्षसम्म अमर रह्यो।